はい、皆さん改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गएको भिडियोहरूदेखि चाहिँ हामीले कन्टिन्यू रूपमा चाहिँ यान थ्रीको चाहिँ भोक्याबुलरीहरू कभर गरिराखेका थियौँ। लास्ट भिडियोमा चाहिँ मैले लेसन 21 है, तपाईँहरूले बुकको हिसाबले पढ्दै हुनुहुन्छ भने पनि अथवा नर्मल्ली पढ्दै आइरहनु भएको छ भने पनि यो चाहिँ अब दाइ योन्सुको योखामेको चाहिँ जुन भोक्याबुलरीको भिडियो हो, विशेष गरी लेसन 22 भनेर बुझ्नु शैली तोरी आएछु। यसमा हामीले सिगोतो ए इकिमास्यो अथवा सिगोतो सिमास्यो भन्नेवाला जुन सब टपिक छ, त्यो सब टपिक चाहिँ पढिराखेका छौँ। यो हुन चाहिँ वास्तवमा जुन अहिले अनलाइन क्लास भइराखेको छ, त्यो अनलाइन क्लासबाट झिकिएको भिडियो हो। मैले युट्युबकै लागि भनेर भिडियोहरू बनाउनलाई अलिकति टाइमहरू पाइराखेको छैन, त्यो हुनाले जुन अहिले अलरेडी अनलाइन क्लास चलिराखेको छ त्यहाँबाटको भिडियो हो। त्यो हुनाले बिचबिचमा गाक्सेहरू बोल्नु पनि हुन्छ होला, त्यो हुनाले झर्को नमानिकन हेर्नु होला है त। जा सासोकु हाजिमेताई तो ओमाइमास। जा आज चाहिँ विशेष गरी हामीहरू जुन दाइ योन्स्युको बेन्क्यो या सिगोतो सिमास्यो भन्ने जुन मेन टपिक थियो हाम्रो फोर्थ विकको, त्यसैको चाहिँ आज हामी यो खामेमा छौँ है। यो बेन्क्यो या सिगोतो सिमास्योमा बेन्क्योको कतिवटा पार्टहरू पढ्यौँ भने हामीले?
दुईटा।
तिनवटा है।
तिनवटा
गाक्को या इकिमास्यो भन्नेवाला हामीले मारु सामनानसम्म पढ्यौँ, अर्थात् तिनवटा पार्टहरू पढ्यौँ। अब यो खामे आज चाहिँ हाम्रो विशेष गरी सिगोतोको अथवा कामका कुराहरू छन्। विशेष गरी सिगोतो हो सिमास्यो भन्ने चाहिँ हाम्रो टपिक छ है। सिगोतो सिमास्योको पनि सायद हामीले नेक्स्ट पार्टमा पनि अथवा नर्मली कामकै कुराहरू पढ्छौँ होला आज इस्खामेमा पनि है। सिगोतो सिमास्यो भनेर भन्दैछ। यसो यहाँ एउटा माङ्गा जस्तो दिएको छ, हामीलाई यो बुकमै दिएको माङ्गा हो, जस्ट त्यसलाई मैले एआईको युज गरेर उयो अलिकति नर्मल्ली रियलिस्टिक हिसाबमा मात्र लिएर गएको हो। जस्तो यहाँ चारजना छन् है, योनिन भएर चाहिँ उनीहरू सायद कुराकानी गर्दैछन्। पछाडिपट्टि चाहिँ सायद केही एडभर्टाइजमेन्टहरू टाँसिएको छ, जसमा चाहिँ यहाँनिर चाहिँ अलिकति जुन जस्तो अब बाइतोको बारेमा है, बाइतोको बारेमा अथवा पार्ट टाइमको बारेमा चाहिँ सायद केही लेखिएको जस्तो छ। अरू कुराहरू पनि यहाँ पैसाहरूको कुरा अथवा यति पैसा उति पैसा भनेर अथवा मान्छेहरू चाहिएको छ भनेर त्यस्तो कुराहरू चाहिँ पछाडिपट्टि टाँसिएको जस्तो छ। त्यसपछि यहाँ चारजनाले चाहिँ कुराकानी गर्दैछन्। जस्तो सबैभन्दा सुरुमा एउटा ओतोकोनोले भन्छ, सायद अर्कोलाई सोधिराख्या होला, ने भनेको चाहिँ सायद केही कुरा गरिराखेका थिए, उनीहरूले टपिक चेन्ज गरेर चाहिँ अब अर्को टपिक गर्न थाले है। ने किमिनो बाइतो जिक्यु इकुरा है, जिक्यु इकुरा किन्मु जिखान वा भनेर उसले जस्ट क्वेसनमा क्वेसन सोधिराखेको छ है। किन्मु जिखान वा कौचु हि देरु सिगोतो किचुई भनेर चाहिँ सोध्दैछ है। नर्मल्ली किमिनो बाइत किमी भने तिमी भने है, नर्मल्ली हामीले नेपालमा तिमी भन्छौँ नि, साथी साथी साथीमा विशेष गरी किमी भन्यो भने तिमी भन्न खोजेको है। तिम्रो जुन बाइतो अथवा जुन पार्ट टाइम आरुबाइतो पनि भन्छ, त्यसैलाई सर्ट फर्म बनाएर बाइतो पनि भनिराखेको हुन्छ। तिम्रो बाइतोको चाहिँ जिक्यु भने के हो अरे?
स्यालेरी।
Per hour.
Salary.
Per hour सोधेछ है। जस्तो जिक्यु भन्यो भने चाहिँ प्रति घन्टा कति कमाइ हुन्छ भन्ने कुरा हो है। नर्मल्ली कस्तो हुन्छ भने स्यालेरी फेरि घन्टै पछि तपाईँले ल्याएर पैसा दिन्छ भन्न खोजेको चाहिँ होइन है। जिक्यु भन्ने बित्तिकै मान्छेलाई अलिकति त्यस्तै खालको चाहिँ माइन्ड मेकअप भइहाल्छ। जस्तो जिक्यु भन्ने बित्तिकै प्रति घन्टा चाहिँ ल तिम्रो एक घन्टा भयो, तिम्रो चाहिँ 1200 येन भयो है भनेर ल्याएर दिने चाहिँ होइन है। विशेष गरी जिक्यु भनेको चाहिँ प्रति घन्टा यति अथवा महिनावारी हिसाबमा पनि डाइरेक्ट हुन्छ हिसाब चाहिँ, अथवा स्यालेरी महिनैवारीको हिसाबमा त्यसै दिन कटिसकेपछि स्यालेरी लिए पनि तलब दिने बेलामा चाहिँ त्यो मान्छेले हप्तामा कति दिन काम गर्यो, दिनमा कति घन्टा काम गर्यो, त्यो our count गरेर दिने पनि हुन्छ कतिपय कम्पनीहरू। अनि कतिपय केसमा चाहिँ नर्मल्ली अब दिनभरि 8 घन्टा चाहिँ कम्पनीमा कामै नभए पनि स्यालेरी पाउने पनि हुन्छ। कतिपय केसमा चाहिँ काम गरेपछि मात्र जति काम गरेको छ त्यति मात्र स्यालेरी पाउने खालको कम्पनी पनि हुन्छ। तपाईँहरूले पक्कै पनि आफ्नो एग्रिमेन्टहरूमा हेरिहाल्नु भयो होला। जस्तो कम्पनीले नर्मल्ली तपाईँलाई महिनाको 30 अथवा नर्मली 25 तारिक भनौँ न, हरेक 25 तारिकमा चाहिँ जापानमा प्रायः जस्तो कम्पनीले 15 र 25मा चाहिँ स्यालेरीहरू दिइराखेको हुन्छ। त्यो 25 तारिकमा नै स्यालेरी दिइराख्छ हरेक महिना भने पनि तपाईँको अब एग्रिमेन्ट अनुसार तपाईँको महिनावारी हिसाबले दिएको हो अथवा आवरली हिसाबमा चाहिँ तपाईँलाई स्यालेरी दिएको हो भन्ने कुराले चाहिँ फरक पार्छ है। त्यसै गरेर किन्मोजी खान भन्यो भने अलिकति गाह्रै होला। किन्मोजी खान भने चाहिँ तोकिएको समय है, विशेष गरी कति समय चाहिँ काम गर्नुपर्छ, 8 घन्टा हो कि 7 घन्टा हो कि होइन, दिनमा कति घन्टा काम गर्नुपर्छ भनेको। त्यस्तै गरेर कौचुही भनेको भने चाहिँ यातायात खर्च अथवा फेरि यातायात खर्च पनि तपाईँलाई छुट्टै हातमा दिने चाहिँ होइन है। जस्तो अब यो चाहिँ तिमीलाई अब आज भाडा है, आज आऊ अथवा भोलि आउनको लागि र अहिले जानको लागि तिमीलाई यो भाडा भनेर त्यसरी दिने चाहिँ होइन। यो पनि जस्तो भत्ताको रूपमा चाहिँ विशेष गरी स्यालेरीमा नै एड हुने कुरा हो कौचुही पनि है। कौचुही देरू भनेको कम्पनीले चाहिँ आउने जाने खर्च दिन्छ भनेर भन्दैछ। सिगोतो किचुही भनेको काम गाह्रो छ भनेर सोध्दैछ है। एकैचोटिमा चाहिँ उसले धेरै प्रश्नहरू गरिराखेको छ। त्यसै गरेर अर्कोले पनि आफूलाई आफूतिर चाहिँ औँलाले देखाउँदै भन्दैछ, भरे म ह्यात्ते मराएन काना भनेको चाहिँ मलाई पनि काम लगाइदेऊ न भन्न खोजे है। विशेष गरी अहिले यो सायद अब यहाँ तिनजना मध्ये यो यतापट्टिको अहिले अक्क न बक्क भएर टाउका हात राखिराख्नेले चाहिँ मात्र काम गरिराखेको जस्तो छ झट्टै हेर्दाखेरि, त्यही पनि कुरा के हो हामी हेरि नै हाल्छौँ है। जस्तो यात्ते मुराएनाइ काना भनेको मलाई पनि काममा चाहिँ लगाइदिए हुन्थ्यो नि, मैले चाहिँ काम गर्न पाउँदिनँ होला र भन्न खोजेको है, अथवा काम तिम्रै कम्पनीतिर मलाई काम लगाइदेऊ भन्न खोजेको अहिलेलाई। ओखाने खासेगा नाइ तो जिउग्योर्यो है, जिउग्योर्यो भन्यो भने क्लासमा लाग्ने शुल्क अथवा हामीले तिर्नुपर्ने शुल्क जुन अगाडिको लेसनहरूमा पनि हामीले छलफल गरेका छौँ। गा हाराए नाइन्दा भनेको चाहिँ म त तिर्नै सक्दिनँ, पैसै तिर्न सक्दिनँ, काम नभए त काम चाहिएको छ भन्न खोजेर उसले भन्दैछ है। त्यस्तै गरेर अब यो मान्छे अलिकति ला भने जस्तो उसले अलिकति फेस त्यस्तै बनाउँदैछ, पसिना ससिना चुहाएर बसिराखेको छ है। उसले भन्दैछ सिगोतो भनेर अलिकति ऊ अड्केर सिगोतो नामाके नामाकेते इत्ते है, नामाकेते इत्ते, नामाकेते इत्ते भन्यो भने काममा अल्छी गरेर भन्न खोजे अहिले तोरी आएछ है। भनेको जाँर लाएर काम नगरेर काममा अल्छी गरेर चाहिँ के हो भनेको आज है कुबिनी नाते सीमा तान्दा भनेर भन्दैछ। कुबिनी नारु भने अहिले तोरी आएजु कामबाट जबरजस्ती निकालिनु है, एक हिसाबले कामबाट निकालिनु भन्न खोजेको। जस्तो अब कामबाट आफूले छोड्नु चाहिँ होइन कि कामबाट निकाल्नु भन्न खोजेको कुबिनी नाते सीमाता। अरू कुराहरू पनि पढ्छौँ कामबाट निकाल्ने गर्नेमा, यहाँ पढेकै अथवा यहाँ आएकै शब्दहरू फेरि तलतिर पनि आउँछन्। यो जस्ट एउटा माङ्गा मात्रै थियो, यही कामको कुराहरू चाहिँ रहेछ भनेर बुझ्नको लागि मात्र है। ओके देश तोरी आएज चिगेमास। जस्तो हामीले अगाडितिर पढेकै जस्तै गरी हाकुनी इरेते योमिमास्यो भन्ने जुन हाम्रो टपिक छ तोरी आएज त्यो हिसाबले अब माथि एउटा जस्तो हामीलाई एउटा सेन्टेन्स दिन्छ, जस्तो ओसिगोतो वा भनेर भन्दैछ, त्यसपछि त्यसको उत्तरमा चाहिँ यो खाली ठाउँमा चाहिँ तलतिर आउने शब्दहरू राख्नु पर्यो। अनि त्यसपछि होन्यारारा ओ सित्तैमा है म चाहिँ यस्तो गर्दैछु भन्ने कुरा चाहिँ यहाँ तल अब कामहरू विशेष गरी कामहरू आउँछन् होला भनेर यसो याद राख्नु होला। ओके जा हेरौँ है त। जस्तो रेस्टोरान दे बाइतो, रेस्टोरान दे बाइतो सित्तैमास भन्यो भने के भने होला?
रेस्टुरेन्टमा
पार्ट टाइम जब गरिरहेको छु।
रेस्टुरेन्टमा पार्ट टाइम जब गरिरहेको छु।
रेस्टुरेन्टमा चाहिँ पार्ट टाइम जब गरिराखेको छु। अब बाइतो भन्नु र आरुबाइतो भन्नु एउटै कुरा हो है। जस्तो बाइतो मात्र भने पनि उसले भन्न खोजेको चाहिँ पार्ट टाइम नै भने हो, त्यो अझै सर्ट फर्ममा भने। त्यस्तै गरेर आरुबाइतोकै अलिकति सर्ट फर्म हो बाइतो मात्र है, कुरा एउटै नै हो। बाइतो भने पनि आरुबाइतो भने पनि एउटै कुरा हो। बाइतो हो सित्तैमा, जस्तो बाइतो मात्र भन्दाखेरि चाहिँ अगाडिपट्टि केमा काम गरिरहेको हो भनेर पनि अलिकति खुलाउँदाखेरि राम्रो हुन्छ। जस्तो यहाँ रेस्टुरेन्ट चाहिँ बाइतो हो सित्तैमा, तर अब आरुबाइतो भन्ने हो भने मैले चाहिँ पार्ट टाइम काम गर्छु है भन्ने हिसाबले नर्मल्ली आरुबाइतो सित्तैमास भनेर ठाडै भन्न पाइयो है। त्यस्तै गरेर कोजो हुँदै जस्तो पातो हो सित्तै सुरु अथवा पातो हो सुरु, नर्मली अहिले पातो हो सित्तै इमास माथिको हिसाबमा लैजाँदाखेरि कोजो हुँदै पातो हो सुरु भन्यो भने विशेष गरी नर्मली फ्याक्ट्रीहरूमा चाहिँ पार्ट टाइम काम गर्नु भनेको है। आरुबाइतो भन्नु र पातो भन्नु एउटै कुरा हो, पार्ट टाइम अथवा समय, थोरै समय अथवा त्यो हिसाबले चाहिँ आफ्नो हिसाबले काम गर्नु भन्ने अर्थ लाग्छ पातो टाइम हुनु कोतो देश है। ओके जा त्यस्तै गरेर कोन्बिनी नो तेनिन, तेनिन भन्यो भने के भने होला?
कर्मचारी।
कर्मचारी भन्नुभएको।
त्यो कर्मचारी भनेको है विशेष गरी अब कोन्बिनी नो स्टाफु है अथवा स्टाफु भने पनि भयो अथवा हातराइतैरु हितोको कुरा भयो है, विशेष गरी अब कोन्बिनीमा चाहिँ काम गरिराख्या भन्ने अर्थ भयो। त्यस्तै गरेर यही खाइवा कौसी है, यही खाइवा कौसी भन्यो भने चाहिँ अलिकति गाह्रै लाग्ला यो है। यही खाइवा कौसी भन्यो भने यहीको विशेष गरी यहीको यही आएको छ अगाडि। अब खाइवा कौसी भनेको चाहिँ कौसी भने त नर्मल्ली अहिले तोरी आएछु शिक्षकको रूपमा भयो। नर्मल्ली अङ्ग्रेजी भाषा है, अङ्ग्रेजी भाषा चाहिँ सिकाउने भनौँ न एक हिसाबले अङ्ग्रेजी भाषा चाहिँ सिकाउने शिक्षकलाई चाहिँ विशेष गरी हामीले यही खाइवा कौसी भनेर भनिराखेका हुन्छौँ है। नर्मल्ली हुन त यो जापानमा चाहिँ है, अब नेपालतिर त खासै अब जुन भाषा पढाए पनि त्यति टाउको दुखाएको कुरा होइन, जुन भाषा पढाए पनि IS गराए पनि जापानिज भाषा पढाए पनि कोरियन भाषा पढाए पनि नर्मल्ली त्यति फरक रूपमा हेरिँदैन। तर जापानमा नर्मल्ली अङ्ग्रेजी पढाउने अथवा अलिकति अङ्ग्रेजी राम्रोसँग बोल्न जान्नेहरूको चाहिँ फेरि लेभलै छुट्टै हुन्छ है। नर्मल्ली तपाईँहरूसँग पनि आफ्नो अङ्ग्रेजी भाषा चाहिँ राम्रो छ भने जापान आएर यसो वरिपरिका बुढाहरूलाई ट्युसन पढाउँछु भन्यो भने घरतिरै बोलाएर ट्युसन स्युसन पढाउनु पनि पाइन्छ है। अथवा अरू कसैको नर्मल्ली कतिले त घर घरमै त्यो ट्युसनहरू पढाउनलाई बच्चाहरूलाई इङ्ग्लिस सिकाउनलाई राखिराखेका पनि हुन्छ। तर एकदमै मान्यता दिन्छ क्या नर्मल्ली यो अङ्ग्रेजी पढाउनेलाई। त्यस्तो अवस्थामा विशेष गरी अङ्ग्रेजी पढाउने शिक्षक भन्न पर्ने अवस्था अथवा भन्ने अवस्थामा चाहिँ जस्तो यही खाइवा कौसी भनेर भन्छौँ है। कौसी भन्यो भने अहिले तोरी आएपछि शिक्षक भनेर बुझिराख्नु होला अहिलेलाई चाहिँ। त्यस्तै गरेर अर्को छ अब होन्याकुनो सिगोतो है। होन्याकुनो सिगोतो, होन्याकु भन्यो भने विशेष गरी अनुवाद गर्नु अथवा अनुवाद गर्ने कामलाई होन्याकुनो सिगोतो भनेर भन्छौँ है। होन्याकु भन्यो भने विशेष गरी अनुवाद गर्ने कुरा, जस्तो अब गाईको कुगोलाई अब बुन्छ्यो ओ गाईको कुगोनो बुन्छ्यो हो बेचुनो कोतो भादे होइन, अथवा जस्तो अहिले तपाईँहरूलाई मैले के गरिराखेको छु त जापानिजलाई चाहिँ नेपालीमा चाहिँ चुयाकु गरिराखेको छु अथवा तपाईँहरूलाई चाहिँ नर्मल्ली बुझाइराखेको छु। त्यस्तो हिसाबमा चाहिँ विशेष गरी हामीले के भन्छौँ त त्यसलाई नर्मल्ली होन्याकु है, होन्याकु सिगोतो भनेर युज गरिराखेका हुन्छौँ। ट्रान्सलेटर भन्दा पनि नर्मल्ली ट्रान्सलेटर नै भनौँ न होइन, जस्तो अब दुईजनाको कुराकानी भइरहेको छ, बिचमा बसेर चाहिँ अब नेपालीमा पनि बुझ्ने अथवा जापानिज पनि बुझ्ने एकजना, अनि एउटा चाहिँ जतै जापानिज नबुझ्ने, एउटा चाहिँ जतै नेपाली नबुझ्नेलाई चाहिँ दुईजनालाई राखेर के गर्नु त, कम्युनिकेट गराउनु, त्यस्तो कामलाई चाहिँ विशेष गरी होन्याकुनो सिकोतो है। त्यस्तै गरेर अर्को छ अब चुयाको है। नर्मल्ली चुयाकुनो सिगोतो भनेर भन्दैछ। चुयाको भन्यो भने विशेष गरी इन्टरप्रेटिङ भनौँ न, इन्टरप्रेटिङ जबलाई चाहिँ चुयाको भनेर भन्छौँ। जस्तो अब कुनै कुराहरू अब कुरा गरिराख्दाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्नु त, नर्मल्ली बेचुनो कोतोबा अथवा बेचुनो गोदे चाहिँ सेचुमै सुरुको त होइन, नर्मल्ली एक्सप्लेन गर्ने कुराहरू चुयाको कुरा हो। नर्मल्ली हामीले यसलाई पनि नर्मल्ली ट्रान्सलेट नै त भन्न अलिकति मिल्दैन है। चुयाकुनो सिगोतो र अब हन्याकुनो सिगोतो भन्यो भने विशेष गरी अब ट्रान्सलेसन जब भयो हन्याकुनो सिगोतो भन्यो भने, अब चुयाको भन्यो भने विशेष गरी अब इन्टरप्रेटिङ जबलाई चाहिँ हामीले चुयाकुनो सिगोतो भनेर भन्छौँ है। त्यस्तै गरेर अब जिमुनो तेचुदाई भन्यो भने जिमु भनेको विशेष गरी यो जिमुसियोको जिमु है, जिमुसियोको जिमु हो। विशेष गरी अब जिमुसियो अथवा अफिसमा चाहिँ विशेष गरी सघाउने काम गर्नु होइन, अथवा अफिस एसिस्टेन्ट भनौँ न, समग्रमा अफिसमा चाहिँ सघाउने कामहरू गर्नु। नर्मल्ली अब अफिसको चाहिँ सरसफाइहरूदेखि लिएर गएर अफिसका सानतिना कामहरूदेखि लिएर गएर नर्मल्ली अब अफिसकै कामहरूमा पनि सघाउनु, विशेष गरी त्यसलाई चाहिँ हामीले भन्छौँ जिमुनो तेचुदाई भनेर। कामै हो है, त्यो कामको हिसाबमा चाहिँ विशेष गरी अहिले कामहरू नै जस्तो अब जिमुनो तेचुदाई हो सित्ते इमास भन्यो भने विशेष गरी अफिसमा चाहिँ के गरिराखेको छु त, सघाउने काम गरिराखेको छु अथवा अफिसभित्रको कामहरू गरिराखेको छु भन्ने कुरा भयो। त्यस्तै गरेर होमो हेल्पा भन्यो भने त विशेष गरी अब होम हेल्परको कुरा भयो। अब तोसियोरी या खारादानो है, फुजियोना हितोनो ये नि इत्ते सेइखाचुनो तेचुदाओ होइन, अथवा सेइखाचु तेचुदाओ सुरुकोतो अथवा तेचुदाओ सुरु हितोलाई विशेष गरी हामीले होम हेल्पर अथवा होम हेल्पर भन्छौँ। जस्तो अब नेपालतिरबाट अथवा विभिन्न देशबाट खाइगोमा चाहिँ जापान आएर गर्ने काम भनेको विशेष गरी होम हेल्पर है। कतिपय केसमा चाहिँ होम हेल्पर नत्र अब नर्मल्ली खाइगोमा आएर काम गर्ने, नर्सिङ केयरमा काम गर्ने भनेको अब कि त वृद्धाश्रमहरू होइन, ठुल्ठुला कम्पनीहरूले चाहिँ अब वृद्ध वृद्धाहरूलाई राखेका हुन्छ अनि उनीहरूलाई चाहिँ सेवा सुविधाहरू अथवा नर्मली स्याहार सुसारको काम गर्ने हिसाबले चाहिँ राखिराखेका हुन्छ खाइगोको कर्मचारी। नत्र अब कति अलिकति धनाढ्य व्यक्तिहरूले चाहिँ पर्सनल्ली पनि राखिराखेका हुन्छ है। तर जापानमा त्यसरी काममा राख्नलाई कि त कम्पनी हुनुपर्छ, जापानिजलाई नै काम दिन पनि नेपालमा जस्तो घरतिर अथवा लुगा धुने मान्छे, भाँडा माझ्ने मान्छे, खाना पकाउने मान्छे त्यसरी राख्न पाइँदैन है। जस्तो नेपालतिर अलिकति धनाढ्य व्यक्तिहरूले के गर्छन्, आफ्नै हिसाबले चाहिँ मान्छेहरू चाहिँ काम गर्न राखेका हुन्छन् नि होइन, घरमा चाहिँ काम गर्न राखेका हुन्छन्, खाना बनाउन राखेका हुन्छन्। जापानमा चाहिँ त्यसरी राख्न मिल्दैन है। कि त तपाईँको कम्पनी हुनुपर्छ त्यसरी राख्नलाई, कम्पनी खोलिवरी फेरि चाहिँ स्टाफहरू राख्नलाई अब जापानिजहरू खासै हुँदैनन् अथवा भए पनि नर्मल्ली अब अरू कम्पनीहरूमा गइराखेका होलान् के होलान्। त्यसरी विदेशबाट चाहिँ मान्छेहरू झिकाउनलाई एक हिसाबले त नर्मल्ली अब कम्पनी पनि रजिस्टर हुनु पऱ्यो, त्यसमाथि पनि विभिन्न कुराहरू हुन्छन्। एसएसडब्लूको त अब झन् नियमै अर्कै नै छ होइन। त्यो हुनाले वृद्ध वृद्धाहरूले चाहिँ आफ्नो हिसाबले अब घरमा चाहिँ खानासाना पकाउनु गर्नलाई मान्छे राख्छु भने पनि पाइँदैन है। पछि एउटा मात्र अप्सन भनेको के त, वृद्धाश्रम जानु, अथवा वृद्धाश्रम भनेको फेरि नेपालको जस्तो त हुँदैन, यहाँको अब फेसिलिटीहरू त्यही अनुसारको हुन्छ। नर्मल्ली त्यस्तो अब खाबुसिकी काइसाहरूमा गएर चाहिँ बस्ने कुरालाई चाहिँ विशेष गरी भनिन्छ। त्यही अवस्थामा अहिलेलाई होम हेल्पा भन्यो भने होम हेल्पर भनेर बुझिराख्नु होला, अथवा घर धन्दा सघाउने व्यक्ति भनेर है। फेरि आएछ अब रेस्टुरेन्ट बाइतो ओ सित्ते इमास भन्यो भने विशेष गरी अब रेस्टुरेन्टमा चाहिँ पार्ट टाइम काम गर्नु अथवा आरुबाइतो भन्यो भने पार्ट टाइम काम भयो। ठ्याक्कै अब त्यो माथि जुन बाइतोको चाहिँ अलिकति फुल फर्मको हिसाबमा, फुल फर्म पनि नभनौँ, त्यही अर्थ चाहिँ एउटै लाग्ने कुरा हो पार्ट टाइम काम भन्ने रूपमा है। त्यस्तै गरेर कौजो दे पातो हो सुरु भन्यो भने कारखानामा चाहिँ पार्ट टाइम काम गर्नु भन्ने अर्थ भयो। कोन्बिनिनो अब तेनिन भन्यो भने विशेष गरी अब कन्भिनियन्स स्टोर अथवा जुन हामीले कन्भिनीहरू भन्छौँ त्यस्तो स्टोर अथवा जुन पसलै भनौँ नर्मल्ली है, पसलहरू अथवा स्टोरहरूको चाहिँ कर्मचारी भन्ने अर्थ भयो। त्यस्तै गरेर अब यही खाइवा कौची भन्यो भने विशेष गरी अङ्ग्रेजी कन्भर्सेसन शिक्षक भन्न खोजेको अथवा इन्स्ट्रक्सन भन्न खोजेको, पढाउने व्यक्ति भन्न खोजेको है। विशेष गरी अब खाइवाहरूमा हेल्प गर्ने अथवा अङ्ग्रेजी भाषा चाहिँ सिकाउने व्यक्ति भन्न खोजेको अहिले तोरी आएछ। अब होन्याकुनो सिकोतो भन्यो भने विशेष गरी अनुवादको काम अथवा विशेष गरी अब लेखेर होइन, नर्मल्ली लेखेर चाहिँ ट्रान्सलेटहरू गर्ने, जस्तो अब जापानिजमा आएको मेल जुन छ त्यो जापानिजमा आएको मेलहरू अथवा त्यस्तो कुराहरूलाई चाहिँ नर्मल्ली अब अरू भाषाहरूमा जस्तो तपाईँहरूको नर्मल्ली जुन एग्रिमेन्ट पेपरहरू हुन्छ नि, एग्रिमेन्ट पेपरमा चाहिँ अहिले चाहिँ अब कम्पलसरी नेपालमा आउने एग्रिमेन्ट पेपरमा जापानिज भाषामा पनि लेखिएको हुनुपर्छ अनि मुन्टापट्टि नेपालीमा पनि लेखिएको हुनुपर्छ है। त्यसरी चाहिँ अनुवाद गर्ने काम विशेष गरी अब खाकी एगोहरूमा अथवा नर्मल्ली नेपारुगोहरू त्यसमा चाहिँ लेखेर चाहिँ हामीले ट्रान्सलेट गर्ने कुराहरू अथवा कोतोबाहरूमा चाहिँ ट्रान्सलेट गर्ने कुराहरू होन्याको कुरा भयो। र विशेष गरी अब दो भाषाको रूपमा काम गर्ने हिसाबमा अथवा चुयाकुनो सिकोतो भन्यो भने अब मैले अब जापानिजमा पढिराखेको छु, फेरि त्यसलाई नेपालीमा चाहिँ सेचुमे गरिराखेको छु, एक्सप्लेन गरिराखेको छु भने चुयाकुनो सिगोतोको हिसाबले त्यसलाई लिन सकियो है। त्यस्तै गरेर जिमुनो तेजुदाई भन्यो भने विशेष गरी अफिसमा चाहिँ सहयोगको काम अथवा डेस्क वर्कमा चाहिँ सहयोग भन्ने अर्थ भयो। नर्मल्ली अब घर जुन अब होमो हेरुपा भने जस्तो भएन है, होमो हेर्पा भने जस्तो चाहिँ भएन।
जिमुनो तेचुदाई भन्यो भने अफिसकै नर्मली डेस्क वर्कहरूमा पनि अब एसिस्टेन्टको रूपमा चाहिँ काम गर्नु भन्ने अर्थ भयो है। त्यसै गरेर अब होम हेर्पा भन्यो भने चाहिँ अब नर्मल्ली हेरचाह अथवा सहायक केयर गिभर प्रकार भनेर नर्मली मैले खाइगएको हिसाबमा चाहिँ पछाडिपट्टि पनि राखिदिएको छु है त। ओके देश माता मत्तो उभय मासु है। नर्मल्ली गएको अब तिनवटा पार्टहरूमा हामीले गएको कि मासुका कुराहरू छलफल गरेका थियौँ। अहिले तोरी आयो अब मत्तो उभय मासु भन्नेमा विशेष गरी कामका कुराहरू छन्। अब यो चाहिँ गाकोको कुरा चाहिँ सबैलाई सान्दर्भिक नहुन पनि सक्थ्यो होइन, किनकि अब यदि गाकोतिर जानुहुन्छ भने अथवा अहिले चाहिँ जस्तो स्टुडेन्ट भिसाहरूतिर हुनुहुन्थ्यो भने तपाईँहरूलाई बढी काम लाग्ने कुराहरू थियो जुन तिनवटामा। अब पक्कै पनि यहाँ जो जति अब गाक्सै भिसामै भए पनि केही फरक परेन, अथवा नर्मल्ली एसएसडब्लु अथवा अन्य भिसाहरूमा भए पनि कामको कुरा त सबैलाई थाहा हुन नै पर्यो। ती त्यस्ता शब्दहरू अथवा ती त्यस्ता कुराहरू चाहिँ यसमा छन्। तोरी आयोजु मित्य मिमासु हेरौँ है त। ओके जा सिगोतो सागासु, सागासु भन्यो भने
काम खोज्नु।
काम खोज्नु।
काम खोज्नु है। विशेष गरी अब कामहरू खोज्नु भनेको भन्नु पर्यो भने विशेष गरी सिगोतो हो सागासु है। नर्मल्ली अब बाइतोहरू खोज्नु अथवा अनलाइनमा चाहिँ वास्तवमा अब मन्थलीकै हिसाबमा पनि जबहरू खोज्नु, त्यस्तोलाई सिगोतो हो सागासु है। त्यस्तै गरेर अब रिरेकिस्यो हो खाको, रिरेकिस्यो भन्यो भने के भने होला?
रेकी।
सो विशेष गरी रेजुमे अथवा सिभी पनि भन्छौँ हामीले, रेजुमे पनि भन्छौँ है, अथवा बायोडाटा पनि भन्छौँ, त्यो बनाउनु भन्ने अर्थ हो। विशेष गरी अब जीवन नामाए है, जीवनका बेन्क्यो सित्ता गाको तोखा इमामादे यात्ता सिगोतोनो केही केन तोखा हो खाको खामिनो कोतोलाई अथवा त्यसलाई चाहिँ जिउन बिसोरो कोतोलाई नै हामीले के भन्छौँ त रिरेकिस्यो हो खाकु भनेर भन्छौँ है। मेनसेचु हो सुरु, मेनसेचु हो सुरु भन्यो भने के भने होला?
इन्टरभ्यू दिन।
सो इन्टरभ्यू दिनु है। विशेष गरी अब तपाईँले कतै चाहिँ एप्लाई गर्नुहुन्छ, एप्लाई गरिसकेपछि तपाईँहरूको चाहिँ कम्पनीमा सेलेक्सन भयो भने सेलेक्सन हुनको लागि विशेष गरी हामीले के गर्नुपर्छ त नर्मली इन्टरभ्यूहरू दिनुपर्छ। खाइसानो हितो त आत्ते अथवा अहिले त अब नर्मल्ली इन्टरनेटबाट होइन, कतिपय कम्पनीहरूले त नेपालमै गएर नर्मली फेस टु फेस नै इन्टरभ्यूहरू पनि गरिराखेका हुन्छ, कतिपय त म्याक्सिममले त अनलाइनबाट होइन, जुमहरूबाट अथवा गुगल मिटहरूबाट चाहिँ उनीहरूले इन्टरभ्यूहरू लिइराखेका हुन्छन्। विशेष गरी इन्टरभ्यू जस्तो अब तोरु भन्यो भने चाहिँ के भने होला? जस्तो मेन्सेचो तोरु भन्यो भने
अन्तर्वार्ता लिनु।
अन्तर्वार्ता लिनु है, विशेष गरी आफूले चाहिँ अरूको अन्तर्वार्ता लिनु। तपाईँ चाहिँ आज खाइसानो हितो भनेर अरूको चाहिँ अन्तर्वार्ता लेख्नु भन्नु पऱ्यो भने तोरु। अब आफूले चाहिँ अन्तर्वार्ता दिनु है, खाइसानो हितो तो आत्ते सिगोतो नि चैते हानासी आउको तो भनौँ न, कामहरूको बारेमा चाहिँ कुराकानी गर्नुलाई विशेष गरी हामीले मेन्सेचो हो सुरु भनेर भन्छौँ। त्यस्तै गरेर होतेरुनो जिउग्योइन है, जिउग्योइन वा दाइजो काना के भने होला जिउग्योइन भन्यो भने?
कर्मचारी।
कर्मचारी।
कर्मचारी है। जस्तो अब अघि हामीले तेनिन भने जस्तो त्यो चाहिँ नर्मल्ली अब जस्तो अघि अब कन्भिनिनो तेनिन पनि भन्यौँ अथवा त्यही अवस्थामा जिउग्योइन भने भए पनि केही फरक पर्दैन थियो। कर्मचारी भन्न खोज्या हो अथवा स्टाफ भन्न खोज्या हो, स्टाफ भन्न खोज्या हो, जिउग्योइन भन्यो भने पनि एउटै अर्थ नै लाग्ने कुरा हो है। ओके जा त्यस्तै गरेर सिगोतोनो नाखामा भन्दैछ, के भने होला सिगोतोनो नाखामा भन्यो भने?
काम
काम गर्ने ठाउँको साथी।
सो विशेष गरी कोवर्कर भन्न खोजेको है, सँगै काम गर्ने। उनाजी सेकुबादे इस्युनि हातराइतेइरो हितो ताची भन्न खोजेको विशेष गरी सिगोतोनो नाकामा है, सँगै काम गर्ने। अब सेकुबा भने काम गर्ने ठाउँ हो, एउटै काम गर्ने ठाउँमा सँगै काम गरिराखेका साथीहरू। अब साथी भनेर फेरि नर्मल्ली अब तपाईँको बेस्ट फ्रेन्ड नै हुनुपर्छ अथवा त्यस्तो भन्न खोजेको होइन, समग्र रूपमा अब त्यहाँ चाहिँ सँगै काम गर्ने जुन अब कलिगहरू अथवा नर्मल्ली कोवर्कर भन्न खोजेको है विशेष गरी। जा त्यस्तै गरेर क्युरो भने त सबैलाई थाहा छ है, मिन्नानो दाइसुकिना कोतो देश हातराइता आतो ओखाएसी सुरु अथवा ओखाएसी नि मराउ भनौँ न, काम गरे बापत पाउने जुन के भन्छ त्यसलाई अब शुल्क जुन छ अथवा पैसो जुन छ त्यसैलाई हामीले विशेष गरी क्युर्यो भनेर भन्छौँ। जुन जिक्युको कुरा गरेका थियौँ, जिक्यु सेन निहाकु एन भन्यो भने अब प्रति घन्टा 1200 एन भन्न खोजेको है। बोनासु है, बोनासु पनि जस्तो कम्पनी अनुसार यति उति भन्ने त हुँदैन, नत्र अब नर्मल्ली कम्पनी अनुसार जापानमा लगभग कुनै एउटा अब जस्तो नर्मल्ली वर्षको दुईचोटि त नियम जस्तै नै हो होइन, सबै कम्पनीले दिनैपर्छ, यति उति भन्ने कुराहरू फरक हो। अब तपाईँको कम्पनी घाटा गयो भने त दिँदैन। यदि तपाईँले काम गरिरहेको जुन कम्पनी छ त्यो चाहिँ नाफामा छ अथवा उसले चाहिँ प्रफिट कमाइराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ बोनसहरू चाहिँ विशेष गरी 6-6 महिनामा वर्षको दुईचोटि दिन्छ। प्लस अब नयाँ वर्षहरू होइन अथवा नर्मल्ली नयाँ वर्षहरू अथवा कुनै त्यस्तो कम्पनीको चाहिँ वार्षिक उत्सवहरू त्यस्तो भयो भने त्यस्तो अवस्थामा पनि बोनसहरू चाहिँ प्रोभाइड गरिराखेका हुन्छ है। अब नर्मल्ली कम्पनी हेरेर हुन्छ हुन चाहिँ, फेरि सबै कम्पनीले दिन्छ भनेर त्यही एक्सपेक्टेसन चाहिँ नराख्नुहोस्, नत्र स्यालेरीको चाहिँ 2-3 तिहाई नै दिने कम्पनीहरू पनि हुन्छ है। त्यो हिसाबले चाहिँ यसो याद राखिराख्नु होला। बोनस भन्यो भने त नर्मल्ली नेपालतिर पनि ल यो चाहिँ अब दसैँ बोनस तिहार बोनस भन्ने हुन्छ नि नर्मल कामहरूमा, त्यस्तै जस्तै भयो है।
कोचु हिगा देरु भन्यो भने चाहिँ विशेष गरी कम्पनीले नै यातायात खर्च दिने भन्ने अर्थलाई चाहिँ अथवा अर्थमा चाहिँ विशेष गरी कोचु हिगा देरु है। त्यस्तै अब किन्मुजी खान भन्यो भने चाहिँ अब जस्तो मेरो त 8 घन्टाको ड्युटी छ अथवा मेरो त 12 घन्टाको ड्युटी छ भन्छन् नि, त्यसलाई चाहिँ भन्छौँ हामीले किन्मुजी खान भनेर है विशेष गरी। तरी आयो चाहिँ यसलाई पनि सरसर्ती नेपालीमा हेरौँ है त। जस्तो अब सिगोतो सागासु भन्यो भने काम खोज्नु भन्ने कुरा हो होइन, अब जब चाहिँ हन्ट गर्नु विशेष गरी। त्यस्तै गरेर अब रिरेकिसो खाकु भन्यो भने चाहिँ अब सिभी बनाउनु अथवा बायोडाटा बनाउनु भन्ने अर्थ भयो। मेन्सेचो सुरु भन्यो भने चाहिँ इन्टरभ्यू गर्नु दिनु अथवा इन्टरभ्यू गर्नु भन्नुको अर्थ इन्टरभ्यूमा चाहिँ समावेश हुनु अथवा दिनु भन्न खोजेको, आफूले चाहिँ इन्टरभ्यू दिनु है। अब मेन्सेचो तोरु भन्यो भने चाहिँ फेरि अरूको चाहिँ इन्टरभ्यू आफूले लिनु भन्ने अर्थ हुन्छ। अब होतेरुनु जिउग्योइन, जिउग्योइन मात्र भन्दाखेरि कर्मचारी हो, जसरी भने पनि स्टाफ हो भने पनि इन, अब नर्मली कुनै पछाडि इन लाएर आउँछ भने पनि त्यो हिसाबमा पनि हामीले कर्मचारी भनेर युज गर्छौँ। अगाडि होतेरु आएको भएर होटेलको कर्मचारी भन्न खोजेको है। त्यस्तै गरेर सिगोतोनो नाकामा भन्यो भने काम गर्दाखेरिको कामको साथी भन्न खोजेको, विशेष गरी सँगै काम गर्ने भन्न खोजेको है। अब नाकामा हुनलाई जेउसी अथवा बुखाले फरक चाहिँ पार्दैन है। सिगोतोनो नाकामा भन्न पाइयो पाउन चाहिँ यदि अब मिल्दोजुल्दो छ साथी नै जस्तो छ भने, तर अब जेउसी र बुखा भन्ने कुरा त छँदै नै छ, तर नाकामा भन्दाखेरि पनि त्यसरी पनि भन्न चाहिँ मिल्छ है। अब क्युरियो भनेको तलब भयो। त्यस्तै गरेर अब जिक्यू सेन निहाकु येन भन्यो भने विशेष गरी प्रति घन्टा 1200 येन भन्ने अर्थ भयो। त्यस्तै गरेर बोनासु है, बोनासु भन्यो भने विशेष गरी अब भत्ताको रूपमा पनि अथवा नर्मल्ली बोनसकै कुरा हो, प्रोत्साहन भत्ता भन्छौँ अब नेपालतिर भन्ने हो भने अहिलेलाई बोनस भनेर यसो याद राख्नुहोस्। त्यस्तै गरेर कोचु हिगा देरु भन्यो भने यातायात खर्च चाहिँ कम्पनीले दिन्छ भन्ने अर्थ भयो कुनै पनि कम्पनीमा। जस्तो यो चाहिँ एडभर्टाइजहरू गर्दाखेरि जस्तो हामीले दोखाइतिर पनि हेरेको थियौँ नि होइन, दोखाइतिर पनि हामीले जुन अब चिरासीहरू पर्चाहरू हेरेको थियौँ त्यसमा चाहिँ जस्तो अब ठुला ठुला अक्षरले चाहिँ होइन कोचु हिगा देरु अथवा जिक्यु यति यति एन होइन, प्रति घन्टा यति यति पैसा हुन्छ भनेर त्यसरी चाहिँ एडभर्टाइजहरू गरिराखेका हुन्छ, को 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 छापिराखेका हुन्छ। त्यस्तो कुराहरू भयो। अहिले तोरी आएछ है। किनमोजी खान भन्यो भने काम गर्ने समय अथवा ड्युटी, कति घन्टाको ड्युटी भन्ने अर्थमा चाहिँ युज हुन्छ है त। नर्मल्ली अब जापानमा त्यही हो, नर्मल्ली दिनको 8 घन्टा भनौँ न, तर अब सिफ्ट चाहिँ अब कुन हिसाबले हुन्छ भन्ने कुरा हो। 12 घन्टा खटिएर 8 घन्टा मात्र काम गर्ने पनि हुनसक्छ। जापानको चाहिँ अलिकति सिफ्टहरू चाहिँ भद्रगोलै हुन्छ है कम्पनीहरू हेरेर। जस्तो अब बिहानै उठ्न चाहिँ 5 बजीदेखि उठेर काममा जानुपर्ने, बेलुका 6 बजीसम्मै काम हुने, तर बिचबिचमा 2 घन्टा 3 घन्टा चाहिँ छुट्टी हुने, त्यस्तो खालको सिफ्टहरू पनि हुन्छ है। त्यही अनुसारले चाहिँ अब तपाईँहरूको काम गर्ने एज अ टाइमको कुरा हो यो। अब किनमोजी खान भनेर चाहिँ यति घन्टा चाहिँ गर्नै पर्छ भन्ने कुरा हो, जुन तोकिएको समय भयो कम्पनीले तोकेको, त्योभन्दा प्लस जुन हामीले एक्स्ट्रा ओभर टाइम गर्छौँ नि, ओभर टाइमलाई के भन्छ थाहा छ?
जान्ग्यो।
जान्ग्यो।
सो जान्ग्यो है। यदि अब यो किनमुजी खानभन्दा बाहेकको जुन हामीले काम गर्छौँ त्यसलाई चाहिँ हामीले जान्ग्यो भनेर भन्छौँ। यसो याद राखिराख्नु होला। ओके देश चुगी इकिमासु। चाहिँ यो यातो भनेको छ है, यातो भन्यो भने के भने होला?
भर्ना गर्नु हो।
हायर गर्नु।
त्यो बोस्यु सुरुको त है, विशेष गरी हायर गर्ने कुरा अथवा भर्ती गराउने कुरा, भर्ना भने त फेरि स्कुलतिरको जस्तो भयो, विशेष गरी भर्ना भन्न नि पाइयो है। विशेष गरी अब ओखाने हाराते हितोनी हातराइते मराउको तलाई विशेष गरी हामीले के भन्छौँ त यातो भनेर भन्छौँ। यो अब यातो वारेरु भन्यो भने के भने होला? यातो वारेरु भन्यो भने
हायर गर्न।
भर्ती हुनु।
सो अब हायर हुनु, आफू चाहिँ काम गर्नु है अथवा आफू चाहिँ काम गर्न थाल्नु है। तोरी आएछ जस्तो अब यातो भन्यो भने चाहिँ आफूले अरूलाई काममा लगाउनु, आफूले पैसा तिर्नु, गोजीबाट पैसा झिकेर आफूले पैसा तिरेर आफ्नो काम लगाउनु यातो। त्यसपछि आफू चाहिँ अरूको कम्पनीमा चाहिँ काम गर्नु अथवा आफूले अरूको लागि काम गर्नु, आफू चाहिँ काम गर्न चाहिँ बी एम्प्लोइड भन्ने हिसाबले होइन, त्यसरी चाहिँ आफू जानुलाई चाहिँ विशेष गरी हामीले के भन्छौँ त यातो वारेरु भनेर भन्छौँ है। विशेष गरी खाइसा या हितोकारा ओखाने हो मराते हाताराको कोतो चाहिँ यातो वारेरु भयो, यातो वारेरु। त्यस्तै गरी यातो मात्र भन्यो भने चाहिँ विशेष गरी ओखाने हो हाराते हितोनी हाताराइते मराउको कोतोलाई चाहिँ विशेष गरी हामीले यातो भनेर भन्छौँ। पैसा तिरेर अब आफूले गरे नि पाइयो, कुनै कम्पनीले गर्छ भने नि उसले गर्ने चाहिँ यातो भयो, जो चाहिँ काम गर्न जान्छ ऊ चाहिँ यातो वारेरु भयो है। त्यो हिसाबले बुझ्नु, जसले पैसा तिरेर काम लगाउँदैछ उसले यातो गरे भयो, त्यस्तै गरेर जसले चाहिँ पैसा पाएर काममा जाँदैछ ऊ चाहिँ भयो यातो वारेरु, अथवा यातो गर्नेले चाहिँ यातो वारेरु भन्ने कुरा हो, कम्पनीले पैसा तिरेर काम लगाउने भन्ने अर्थको रूपमा बुझ्न सकिन्छ है। जा किचुई सिगोतो है, किचुई सिगोतो भन्यो भने के भने होला?
गाह्रो काम।
हार्ड वर्क।
गाह्रो काम।
सो विशेष गरी hard work as a mentally भन्दा पनि विशेष गरी शारीरिक रूपमा है। किचुई सिगोतो भन्यो भने चाहिँ मेन्टल्ली ह्यारास हुने खालको काम चाहिँ होइन, तर शरीर चाहिँ एकदम के खारदा घाचु खारे तारी है, ताइहेन्दे कुरुसी सिगोतो भनौँ न, अलिकति काम गर्न चाहिँ अलि हार्ड काम भनौँ विशेष गरी, तर मेन्टल रूपमा चाहिँ होइन है। नर्मली शारीरिक रूपमा चाहिँ थाक्ने कामलाई चाहिँ किचुई सिगोतो भन्छौँ है। एकदमै इसोगासी हुने अनि एकदमै गाह्रो गाह्रो कामहरू चाहिँ गर्नुपर्ने त्यस्तोलाई चाहिँ किचुई सिगोतो है। त्यस्तै गरेर ओखाने हो खासेको के भने होला?
पैसा कमाउनु।
पैसा कमाउनु।
हो, विशेष गरी पैसा कमाउनु चाहिँ कमाउनु, तर मेहनत गरेर कमाउनुलाई चाहिँ खासेको है।
पैसा कमाउनु।
विशेष गरी कामहरू गरेर, जस्तो पाखुरा बजारेर कमाएको भन्छन् नि होइन नेपालतिर, पाखुरा बजारेर भनेको मजाले काम गरेर दुःख गरेर कमाउनुलाई चाहिँ विशेष गरी ओखाने हो खासेको कोतो है, अथवा पैसा कमाउनु भन्ने अर्थ भयो। हातराइते ओखाने हो मराउ कोतोलाई नै विशेष गरी हामीले के भन्छौँ त ओखाने हो खासेको भन्छौँ। त्यस्तै गरेर ओखाने हो मौकेरू, मौकेरू भन्यो भने के भने होला?
प्रफिट
नाफा हुनु।
हो, नाफा हुनु है। विशेष गरी नाफा कमाउनु भन्ने अर्थमा आफूले अस्ति नै हामीले जस्तो अब तोकुसुरु भनेर पढाएको थियौँ, त्यो चाहिँ किनमेलमा डिस्काउन्ट पाएर अलिकति नाफा कमाए जस्तो कुरा थियो तोकुसुरु भन्यो भने। तर अहिले तोकुसुरु भन्दा पनि विशेष गरी अब ओखाने हो मोकेरू भन्यो भने चाहिँ विशेष गरी प्रफिट कमाउनु कुनै कामबाट अथवा आफूले कतै चाहिँ पैसाहरू लगाएर होइन त्यहाँबाट चाहिँ पैसाहरू चाहिँ एकदमै नर्मल्ली थोरै लगानी गरेर त्यहाँबाट चाहिँ धेरै मुनाफा निकाल्नुलाई चाहिँ विशेष गरी मौकेरू नो कोतो देश है। नर्मली प्रफिट कमाउनु भन्ने अर्थमा चाहिँ यसो नाफा कमाउनु भनेर बुझ्नु होला। अहिले त आयो सिकोतो हो सुमासु है। सुमासु त सायद गएको उसमा हामीले सिकेनसँग पनि जोडेर पढाएको थियौँ। के हो अरे सुमासु भन्यो भने?
सक्नु।
सकाउनु।
सक्नु अथवा सकाउनु भन्न खोजेको है, काम सकाउनु भन्न खोजेको अथवा सिकोतो हो सुमासु, सिकेनगा सुमासु है। विशेष गरी एक्जाम सकिनु। अब अहिलेलाई चाहिँ विशेष गरी अब सुमासु भन्ने हिसाबमा चाहिँ विशेष गरी काम सकाउनु, आफूले सकाउनु भन्ने कुरा भयो। सिकोतो हो नामाकेरू के भने होला? नामाकेरू भन्यो भने अघि भन्दै थियो नि होइन माङ्गामा,
लेजी, काममा।
अल्छी हुने, लेजी, अल्छी।
हो सिकोतो नि नामाकेते कुबिनी नारिमास्ता नातेसिमाता भन्दै थियो नि अघि अल्ल न बल्ल भएर है माङ्गामा। सोधेस सिकोतो नामाकेरू भन्यो भने काममा चाहिँ के गर्नु त अल्छी गर्नु, ढिलासुस्ती गर्नु भन्ने अर्थ भयो। यसैसँग मिल्दोजुल्दो विशेष गरी हुन चाहिँ यो मान्छेको स्वभावको हिसाबमा पनि हो। जस्तो नामाके मोनो र हातराकी मोनो भनेर भन्छ है जापानमा चाहिँ। जस्तो हामीले नेपालतिर जस्तो के भन्छ त्यसलाई राशिफल, राशिफलमा हामीले विश्वास गर्छौँ नि होइन, राशिफल फलानुको राशि यस्तो, ढिसानुको राशिफल यस्तो अथवा मेरो राशिफल यस्तो भन्ने जुन अब हामीले राशिफलहरू पढ्छौँ त्योबाट चाहिँ जस्तो व्यक्तिको चाहिँ जस्तो स्वभाव हुन्छ नि, राशिफल कुन राशि हो तेरो भनेर कसैले सोध्यो भने चाहिँ त्योबाट चाहिँ कसैले चाहिँ अब स्वभावहरू पनि यो राशिको चाहिँ यस्तो हुन्छ भनेर भनिराखेका हुन्छ नि। तर जापानमा चाहिँ विशेष गरी ब्लड ग्रुपबाट है, तपाईँहरूलाई यदि कसैले जापानमा चाहिँ ब्लड ग्रुप सोध्छ भने उसले चाहिँ तपाईँहरूको बारेमा चाहिँ थाहा पाउन खोजेको छ भनेर बुझ्नु होला है। नर्मल्ली अब ए हो कि एबी पोजिटिभ हो कि बी हो कि अथवा बी नेगेटिभ हो, ए नेगेटिभ हो, त्यो हिसाबमा चाहिँ एबी नेगेटिभ हो कि होइन, ओ पोजिटिभ हो, ओ नेगेटिभ हो, त्यसरी चाहिँ उनीहरूले यदि ब्लड प्रेसरहरू, ब्लड प्रेसर जनाएको थियो ब्लड ग्रुप चाहिँ सोध्यो भने उनीहरूले चाहिँ तपाईँहरूको स्वभाव चाहिँ जान्न चाहेको छ, यो मान्छे चाहिँ कस्तो रहेछ भनेर जान्न चाहेको छ भनेर चाहिँ बुझ्नु होला है। नर्मल्ली हामीले राशिफल भने जस्तै हुन त यता पनि राशिफल भन्ने हुन्छ, नहुने होइन, तर पनि त्यसरी मान्छेको स्वभाव चाहिँ उनीहरूले राशिफलहरू अथवा त्यो कुरा भन्दा पनि ब्लड ग्रुपबाट चाहिँ उनीहरूले चाहिँ यहाँ चाहिँ त्यो हिसाबले बुझिन्छ है। त्यस्तै स्वभाव अनुसारमा चाहिँ नामाके मनो र हातराकी मनो है, उनीहरूले चाहिँ ब्लड ग्रुप सोध्छन् अनि तपाईँहरूको ब्लड ग्रुप अनुसार चाहिँ अब तिमी नामाके मनो हो कि तिमी हातराकी मनो हो भन्ने कुरा चाहिँ उनीहरूले एक हिसाबले गेस गरिराखेका हुन्छन् अथवा उनीहरूले चाहिँ त्यसैको लागि पनि प्रायः जस्तो सोधिराखेका हुन्छन् है। नामाके मनो भन्यो भने विशेष गरी अल्छी है, कुनै पनि काम चाहिँ दृढताका साथ गर्न नसक्ने, नगर्ने क्या, नर्मल्ली काम चाहिँ अल्छी गर्नेलाई चाहिँ नामाके मनो। अब हातराकी मनो भन्यो भने त विशेष गरी काम गर्ने अथवा मेहनती भन्ने अर्थ लाग्छ। विशेष गरी खटेर काम गर्ने भन्छौँ नि हामी नेपालतिर पनि, खटेर काम गर्न सक्ने चाहिँ हातराकी मनो। अब एकछिन काम गऱ्यो फेरि अनि 5 मिनट जस्तो 10 मिनट जस्तो चाहिँ यताउति भुलिने, फेरि अनि काम गर्ने, त्यस्तो खालको विशेष गरी त्यसलाई चाहिँ नामाके मनो, अलि अल्छी गर्नेलाई चाहिँ नामाके मनो है। जा अघि कुबिनी नारू भन्ने पनि पढाएको थियौँ, के हो अरे कुबिनी नारू भन्यो भने?
निकालिनु।
कामबाट फायर हुनु।
कामबाट निकालिनु।
कामबाट निकाल्नु, फायर्ड।
कामबाट निकालिनु है अथवा बर्खास्त गरिनु भन्ने अर्थ लाग्छ, नर्मल्ली निकालिनु भन्ने अर्थमा। अझै योभन्दा कडा रूपमा पनि भन्न मिल्छ, त्यो अहिले हामी अझै पढ्छौँ यामेसासेरू भनेर जबरजस्ती नै निक्लिन्न भन्दा पनि निकाले जस्तो हिसाबले चाहिँ। तर त्योभन्दा चाहिँ अलिकति कुबिनी नारू भने चाहिँ नर्मलै हो। तपाईँले केही काममा अल्छी गर्नुभयो अथवा काम राम्रोसँग गर्नु भएन, ल तपाईँले चाहिँ काम छोडिदिनुहोस् है एक महिनाभित्र भनेर भन्यो भने त्यो चाहिँ कुबिनी नारू, तपाईँ चाहिँ अर्को कम्पनी खोज्नुहोस्, अब हामी चाहिँ तपाईँलाई राख्दैनौँ, तर तपाईँसँग एक महिना चाहिँ छ, 2 महिना चाहिँ छ, तपाईँ अर्को काम खोजेर सिफ्ट हुनुहोस् है भनेर त्यसरी भन्यो भने कुबिनी नारू। अब त आजै निस्कि भोलि नै निस्कि भन्यो भने चाहिँ अहिले एमएसआसहरू मुन्याबाट पढिहाल्छौँ यसपछि है। र चाहिँ आजबाट चाहिँ अब भोलिदेखि आजसम्मको बरु पैसा लिए। र जापानमा कस्तो हुन्छ भने यदि त्यसरी निकालिएको छ भने है, यदि अब कुबिनी नारू भन्यो भने त नर्मली तपाईँलाई अर्को काम खोज्ने अथवा तपाईँको सहुलियतको हिसाबले तपाईँ निस्किने समय पाउनुहुन्छ। यदि अब जबरजस्ती छुटायो भने, जस्तो छुटायो तर तपाईँले चाहिँ अब 25 तारिक स्यालेरी लिनु आएको पेन राखेको है, जस्तो 25 तारिकमा तपाईँले स्यालेरी लिनुभएको छ अनि तपाईँ अब 1 तारिकतिर आइपुग्नु भएको छ कि बल्ल काम गरेर भने तपाईँले चाहिँ त्यो 1 तारिक अथवा त्यो गरिराखेको जुन महिनाको स्यालेरी छ नि, त्यो पनि प्राप्त गर्नुहुन्छ है। जबरजस्ती तपाईँलाई कामबाट निकालियो अथवा कामबाट चाहिँ तपाईँलाई चाहिँ जबरजस्ती निकालियो, बर्खास्त गरियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले गरेको जुन अब 1 तारिक अथवा त्यति मात्र काम गरे पनि त्यो महिनाको चाहिँ पुरा तलब चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ है। त्यसै गरेर अब जापानमा जहिले पनि तपाईँहरू आउने बित्तिकै तलब आएकै महिनाबाट तपाईँहरूले तलब लिन मिल्दैन अथवा त्यो चलन हुँदैन। जस्तो अब कोठा भाडा पनि पहिला तिरेर अनि बस्ने हो क्या जापानमा। त्यसपछि स्यालेरी पनि नर्मल्ली अब पहिला एक महिना काम गरिसकेपछि अनि त्यसपछि सेकेन्ड मन्थबाट चाहिँ तपाईँले रेगुलर पैसा पाउनुहुन्छ। अनि काम छोड्ने बेला चाहिँ प्लस अब त्योभन्दा पछाडिको अथवा हुन त अगाडिकै एक महिनाको चाहिँ ग्याप छ, पछाडिको एक महिना पनि गरेर प्लस 2 महिनाको चाहिँ एकैचोटि स्यालेरी पाउनुहुन्छ। यदि जबरजस्ती निकालियो भने चाहिँ तपाईँले टोटल 3 महिनाको स्यालेरी चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने कुरा हो। एक महिनाको चाहिँ अब तपाईँले 15 दिन काम गरे भए पनि पुरै स्यालेरी आयो, एक दिन मात्र काम गरे भए पनि पुरै स्यालेरी आयो है। त्यो हिसाबको हो। तोरी आएजो मित्य मिमासु नेपालीबाट पनि हेरौँ है त। यातो भन्यो भने विशेष गरी नियुक्ति गर्नु अथवा रोजगार दिनु, कसैलाई चाहिँ काममा लगाउनु, पैसा आफूले पैसा तिरेर कसैलाई काममा लगाउनु भन्नु पऱ्यो भने यातो। त्यस्तै गरेर यातो वारेरू भन्यो भने विशेष गरी रोजगार पाउनु अथवा नियुक्त हुनु, आफू चाहिँ नियुक्त हुनु अथवा भर्ती हुनु अथवा नर्मल्ली के भन्ने त्यसलाई काम गर्नु भनौँ न, अरूकोमा काम गर्नु, आफूले पैसा लिएर काम गर्नुलाई चाहिँ यातो वारेरू है, अथवा आफूलाई काम लगाइनु, पैसा तिरेर काम लगाइनु भन्न खोजेको अहिलेलाई। त्यस्तै गरेर अब किचुई सिकोतो भन्यो भने काम विशेष गरी शारीरिक रूपमा चाहिँ कडा गाह्रो कामलाई विशेष गरी किचुई सिकोतो भनेर भन्छौँ है। त्यस्तै गरेर ओखाने खासेको भन्यो भने मेहनत गरेर अथवा काम गरेर पैसा कमाउनु भन्ने अर्थमा ओखाने हो खासेको है। खासेको भने चाहिँ एकैचोटि झ्याप्पै पैसा आउनु होइन क्या। जस्तो एकैचोटि चाहिँ 10 लाख आयो, त्यो चाहिँ पैसा कमाएको हुँदैन अथवा खासेको हुँदैन है। भनेको काम गरेर तपाईँ महिनावारी स्यालेरी 10 लाख छ भने कोरेवा फुचु देश होइन, खासेको नै हो। तपाईँको महिनावारी स्यालेरी चाहिँ 1 लाख थियो, बल्ल बल्ल 1 लाख रुपियाँ चाहिँ अकाउन्टमा आउँथ्यो, तर तपाईँले कुनै माध्यमबाट जुवा खेलेर हुन्छ कि होइन, अथवा कसै गरी 10 लाख रुपियाँ चाहिँ एकैचोटि तपाईँले एक महिनामा कमाउनु भयो भने त्यसलाई चाहिँ खासेको भन्न अलिक सुहाउँदैन है। त्यसलाई अब कि त नाफा गरे भन्नु पऱ्यो, मौकेरुको त भयो, कि त अब नर्मल्ली जितेको होइन खाता भन्नु पऱ्यो, त्यो हिसाबमा चाहिँ जान्छ। खासेको भन्यो भने चाहिँ मेहनत गरेर थोरै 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 गरेर बिस्तारै कमाउँदै कमाउँदै गएको। तपाईँले चाहिँ काम स्टार्टिङमा काम गर्दाखेरि 10,000 थियो, त्यही कम्पनीमा तपाईँ काम गर्दै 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 जाँदाखेरि अहिले 50,000 पुगेको छ भने त्यो भनेको बिस्तारै तपाईँले कमाउँदै गएको पैसाको कुरा हो। अथवा स्यालेरी बढ्नु मात्र होइन कि तपाईँले प्लस जोड्दै गएको कुरा पनि भयो, त्यो पनि कमाएकै भयो, तर पनि मेहनत गरेर एउटै ठाउँमा चाहिँ मेहनत गरेर अथवा एउटै कम्पनी एउटै काम त्यो हिसाबलाई पनि विशेष गरी जोड दिएर चाहिँ ओखाने हो खासेको भनेर भनिन्छ है। समग्र रूपमा काम फेरि अब एउटै काम गरिरहनुपर्छ भन्न खोजेको चाहिँ होइन, त्यस्तोलाई चाहिँ विशेष गरी खासेको भन्छ। थोरैबाट स्टार्ट गरेर जस्तो जेरोबाट स्टार्ट गरेर चाहिँ करोडपति हुनु अथवा अरबपति हुनु भन्न खोजेको, तर एकैचोटि तपाईँ 19 वर्ष हुनुहुन्थ्यो अहिले अथवा 20 वर्ष हुनुहुन्थ्यो, तपाईँले चाहिँ अब 21 वर्ष हुँदाखेरि चाहिँ तपाईँले एकैचोटि चाहिँ करोड पैसा चाहिँ कताबाट अब लक्कीली भनौँ अथवा कसरी भनौँ जुवा खेलेर अथवा त्यसरी कमाउनु भयो भने त्यसलाई खासेको भन्न मिल्दैन है। ओके देश जा मातावा मौकेरू भन्यो भने त विशेष गरी अब नाफा कमाउनु भन्ने कुरा भयो। अब सुमासेरू अथवा सुमु भन्यो भने विशेष गरी सुमासेरू भन्यो भने सकिनु, सुमु भन्यो भने अथवा विशेष गरी सुमासु भन्यो भने काम सकाउनु भन्ने अर्थ भयो। त्यस्तै गरेर अब सिकोतो हो नामाकेरू भन्यो भने विशेष गरी काममा चाहिँ अल्छी गर्नु है अथवा ढिलासुस्ती गर्नु, जाँगर लाएर काम नगर्नु भन्ने अर्थ हो। नामाके मनो भन्यो भने ठाडै अल्छी नै भन्ने अर्थ लाग्छ, मन लगाएर काम नगर्ने व्यक्ति अथवा आगो मन लगाएर काम गर्ने व्यक्ति भएछ है, चलो भनेको नगर्ने हो है यो। गोमेन सायद क्लासरुममा पनि गर्ने नै भयो होला, गोमेनमा सायद नगर्ने होला। त्यस्तै गरेर अब हातराकी मनो भन्यो भने त मेहनती व्यक्ति अथवा खट्ने मान्छे, जस्तो नेपालमा चाहिँ हामीले अब यो त दिनरात खट्छ भन्छौँ नि, त्यो खालको मेहनती व्यक्तिलाई चाहिँ, मेहनती मान्छेलाई चाहिँ हामीले हातराकी मनो भनेर भन्छौँ। त्यस्तै गरेर कुबिनी नारू भन्यो भने कामबाट चाहिँ निकालिनु अथवा बर्खास्त हुनु भन्ने अर्थ भयो। यो चाहिँ सामान्य भयो, त्यस्तो जबरजस्ती नै चाहिँ भएन, आजै निस्की भोलि नै निस्की चाहिँ भएन। अब त्यसै गरेर जुन यामे सासेरारेरू भन्यो भने चाहिँ विशेष गरी जबरजस्ती छोड्न लगाइनु है, काम चाहिँ अब निकालिदिनु भनौँ न, जबरजस्ती चाहिँ अब राजीनामा गराइनु, निकालिनु भनौँ, कामबाट चाहिँ निकालिनु जबरजस्तीको केसमा चाहिँ यामे सासे रारेरू है। सिगोतो हो यामे सासे रारेरू भन्यो भने कामबाट चाहिँ जबरजस्ती के गरिनु त निकालिनु भन्ने अर्थ भयो, जबरजस्ती राजीनामा गराइने अथवा निकालिने कुरा भयो। ओके जा कोकोमादे भयो दाइजोबु देसका मिनासान। हाई मिनासान, क्योवा कोकोमादे नि सिमास। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? केही सल्लाह सुझाव अथवा प्रतिक्रियाहरू केही छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र अरू कुनै भिडियोहरू चाहिराखेको छ भने पनि तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। म समय मिलाएर त्यसलाई चाहिँ फुलफिल गर्ने कोसिस गर्नेछु र हाम्रो अनलाइन क्लासहरू पनि सञ्चालन भइराखेको छ। यदि तपाईँहरू चाहिँ अनलाइन क्लास लिन चाहिरहनु भएको थियो एन3को अथवा एसएसडब्लु फुड सर्भिसको भने अनलाइन क्लासहरू पनि सञ्चालन छ। अब अनलाइन क्लास लिनलाई टाइम पुग्दैन भने पनि रेकर्डेड क्लासहरू पनि एभाइलेबल हुन्छ। जुन अब अनलाइन क्लासको रूपमा हामीले जुन क्लास गर्छौँ त्यसैलाई तपाईँले रेकर्डेडको रूपमा चाहिँ एक्सेस पनि गर्न सक्नुहुन्छ। हाई मिनासान जा तोरी आएजु केवा कोकोमादे नि सिमास ओत्सुकारेसामा देस्ता, अरिगातो गोजाइमासिता, जामाता ने।